फाइदा गर्छ। त्यसैले मैले पनि एकदमै एउटा पिउँदै जाँदाखेरि हिजोको दिनमा हामी धेरै छटपटेको थियौँ नि त, होइन। हामीले भनिन्छ कि त्यो मलाई केही पनि भएको छैन, म स्वस्थ छु, होइन भनिन्छ नि। अहिलेको समय के हुन्छ भनेदेखि अहिलेको सानो बच्चाहरू पनि एउटा प्रेसर सुगर बोकेर आमाको पेटबाट जन्मिँदै त्यो प्रेसर सुगरको रोगहरू उत्पन्न भएको छ। त्यसैले 6-7 वर्षको बच्चाहरूलाई दुईचोटि त मैले देखेको छु कि हाम्रै, होइन, त्यो सुगर प्रेसरको त्यो इन्सुलिन लाउनुपर्छ। हेर्नु त, त्यो त अब लगाएपछि त त्यो लामो समयसम्म कुन समयमा के हुन्छ त्यो थाहा छैन। त्यसैले प्रेसर सुगर पनि क्यान्सर बन्नुहुन्छ हो, म पनि एकदमै विश्वास गर्छु, होइन। त्यसैले हामीले चाहिँ एकदमै आफ्नो शरीरलाई एकदमै माया गर्नुपर्छ। त्यसैले हामीले भनिन्छ नि एउटा यो एकदमै यो स्पर्लिना पनि यति राम्रो काम गर्दो रहेछ कि, होइन। एउटा अहिले मैले नेपालमा त्यस्तो सुनेको छैन, हर व्यक्तिलाई चाहिँ रगत कम भएको हुन्थ्यो, हर व्यक्तिलाई रगत कम भएको, रगत खोजेर हिँड्ने, रगत लगाउने, होइन, कम भएको भनेर भन्नुहुन्थ्यो कि यो हाम्रो स्पर्लिनाले चाहिँ रगत पनि बढाउने काम गर्दो रहेछ। यसैले हाम्रो, होइन, यो नसा सम्बन्धी पनि एउटा हाम्रो शरीरमा चाहिँ एउटा, होइन, एउटा आँखाको पावर पनि लिँदो रहेछ यसले। आँखाको हामी धेरै हिजोको दिनमा आँखा एकदमै मेरो पनि एउटा, होइन, टाउको धेरै दुख्थ्यो। त्यसैले मैले चाहिँ के सोचेको थिएँ भने निन्द्रा नपुगेर होला भन्ने सोचेको थिएँ, होइन रहेछ। बाध्यतामा हामीले चाहिँ खाना राम्रो खाएको छैन, कुनै पनि खाना राम्रो छैन अहिले, होइन। यो हामीले किचनमा पकाउने खाना पनि केमिकल छ। त्यसैले मैले गर्दै जाँदा मलाई निन्द्रा नपुगेर होला भनेर मैले नेपालबाट चस्मा नै बनाएर ल्याएको थिएँ, होइन। ल्याउँदै जाँदाखेरि त्यो चस्मा अब लगाएपछि त त्यो पावर त त्यसरी पनि फेरि फिर्ता रहेछ, होइन। गर्दै जाँदाखेरि हेर्नु त यो हाम्रो स्पर्लिनाले पावर पनि बढाउँदछ आँखाको। यसै गरी हामीले एउटा त्यो हाम्रो शरीरमा एउटा ब्याक्टेरिया, होइन, यस क्यान्सरको सेल्स हुँदो रहेछ, त्यसलाई बढ्नु नदिँदो रहेछ। हाम्रो जडीबुटीको रानी, होइन, हाम्रो रोगसँग लड्नु क्षमता यति राम्रो। यसैले हामीले अलिकति टाउको दुखेको छ भने पनि त्यतिखेर त्यो खाइदियो भने मलाई चाहिँ अलि सन्चो भएको जस्तो भएर हुन्छ। एकदमै हामीले चाहिँ एकदमै विश्वास गर्नुपर्छ सबभन्दा, होइन। गर्दै जाँदाखेरि एउटा यो गानुजी टुथपेस्ट, होइन, गानुजी टुथपेस्ट नाम एउटा छ, काम हजारौँ गर्छ त्यो, होइन। त्यो गानुजी टुथपेस्टले हामीले दाँत माझ्दा पनि हुन्छ, होइन। यसै गरी खानु पनि मिल्यो, होइन। त्यसैले हामीले हिजोको दिनमा यति सास गनाउनेमा पनि त्यो काम गर्छ। त्यसैले हामीले दाँत दुखेर गिजाहरू धेरै अब किराले खाएको हुन्छ नि त, त्यो दाँतमा त्यो त्यसै पिपहरू आउँथ्यो, होइन, रगत आउने, त्यो चिसो तातो खाने ठाउँमा पनि हामीले दाँतमा लाग्थ्यो भनेदेखि यो गानुजी टुथपेस्टले एकदमै राम्रो काम गर्छ। यसैले हामीले त्यो, होइन, यो एउटा टन्सिल हुन्छ, त्यो टन्सिलमा धेरैको अपरेसन गर्नुपर्छ भनेर डक्टरले सल्लाह दिनुहुन्छ, होइन। अब हामी त हुन्छ नि त, अपरेसन गर्नुपर्छ भनेपछि त गरिहाल्छ, त्यो चाहिँ अपरेसन गरेर पनि हामीलाई, होइन, त्यो दोबारा फर्किन्छ। त्यो हामीलाई काटेर त्यो आफ्नो शरीरलाई चिरफार गरेर त्यसै पनि हाम्रो रोग चाहिँ उत्पन्न गर्छ। डक्टरको दबाईले चाहिँ यो दबाउने मात्रै काम गर्छ, होइन। गर्दै जाँदाखेरि यति राम्रो गानुजी टुथपेस्टबाट एउटा हामीलाई अलिकति टाउको दुखेको छ भने पनि एउटा अलिअलि त्यो अलिकति पेस्ट जस्तो बनाएर अलिअलि दलिदिने, होइन, यति पसिना आउँदो रहेछ कि, होइन। त्यसैले हाम्रो घाँटीमा अलिकति मासु पलाउनु छ भने पनि त्यो मुसा, होइन, त्यो सानो दानाबाट पनि हामीलाई ठुलो रोग बनाउँदो रहेछ क्यान्सरको रूपमा, होइन। मैले देखेको छु कसैको नाकमा पनि मासु पलाएको हुन्छ, त्यो नाकमा मासु पलाएको यति छिटो नाकमा मासु बढ्दो रहेछ, होइन। बढ्दै जाँदाखेरि बढेपछि हामीलाई सास फेर्न अलिक गाह्रो नै हुन्छ, होइन। त्यसको पछि हामीले हस्पिटल जान्छ, हस्पिटल गएपछि त्यो काटेर फालिदिन्छ, काटेर फालिदिएपछि त्यो ठुलो रोग बनिँदो रहेछ। मैले देखेको छु त्यो क्यान्सरको सेल आँखाहरू काटेर फाल्ने, हेर्नु त त्यो आँखा काटेर फालिदिएपछि के फाइदा? त्यो हामी सबभन्दा ठुलो आँखा खुट्टा हात खुट्टा छैन भने हामी कसरी, होइन। गर्दै जाँदाखेरि त्यो अवस्थाबाट पनि हामी मुक्ति पाउँदो रहेछ। त्यसैले अहिले भनिन्छ नि हाम्रो मुखतिर त्यो छाला गयो, हाम्रो मुखमा एकदमै पिरो खाँदा पनि छाला जाने, त्योबाट पनि अहिले ठुलो रोग उत्पन्न भएको छ होइन, क्यान्सरको रूपमा। त्यसैले हाम्रो गान्धीजी टुथपेस्ट मजाले अलिकति घाँटी सकसक गर्छ नि त होइन, घाँटी चिलाएको जस्तो गर्ने गर्दै जाँदाखेरि पहिला पहिला के भन्नुहुन्थ्यो भने ए कसैले मलाई कुरा काटेको होइन, बाध्यता अहिले त हाम्रो बुझ्दैछ नि त्यो खाना राम्रो छैन। त्यसैले हाम्रो मलाई पनि अलिकति यस्तो खोकी लाग्दाखेरि किन घाँटी सकसक गर्दाखेरि म छिटो छिटो निक्लिन्छु होइन, किन रुममा आइहाल्छु म, गान्धीजी टुथपेस्ट चाहिँ म खाइहाल्छु होइन। सबैले चिन्नुहुन्छ के भयो, आँखाबाट यति आँसु आउँछ कि त्यस्तो घाँटी सकसक गर्दाखेरि, बरु खोक्दै नखोक्ने होइन, खोक्यो भने मान्छेले के भन्ला कि जस्तो लाग्ने। यति टुथपेस्ट निकालेँ मजाले खाइदिएपछि सल्ल हराउँछ त्यो खोकी पनि हराउने, यो घाँटी चिलाएको पनि हराउने सकसक गरेको होइन। यति राम्रो बेनिफिट। यसैले फेरि पनि हाम्रो शरीरमा एलर्जी, यस्तो एलर्जी हुन्छ नि त होइन। मलाई हिजोको दिनमा एकदमै यो दुबो जस्तो थियो होइन, त्यो एकदमै चिलाउने थियो। मैले चाहिँ के गर्थेँ भनेदेखि एउटा राति उँधो होइन, एउटा यति हार्ड भएको डिटोललाई मैले होइन खनाउने थियो राति, त्यो छालै जान्छ त्यो डिटोलले त, केही जस्तो हुन्थेन। आजको दिनमा मैले मजाले नुहाएर चाहिँ होइन, पखालेपछि चाहिँ मजाले गान्धीजी पेस्ट चाहिँ मजाले होइन, त्यो बेस पुरै दल्ने होइन नि त, अलिकति पानीमा भिजाएर अलिकति होइन अलिअलि त्यो दल दिने, यति राम्रो शीतल हुन्छ होइन। यस्तो हाम्रो त्यो एलर्जी पनि शान्ति भएर आउँछ। म एकदमै राम्रो यो गान्धीजी टुथपेस्टले। यसै गरी हाम्रो यो पाइल्स हुन्छ नि, यो पाइल्समा पनि धेरै अब पानीमा घोलेर होइन पनि खानु पनि मिल्छ, त्यतिको खाँदा पनि मिल्छ। त्यो बाथटबमा अब यति एउटा अलि धेरै हालेर मजाले त्यो घोलेर 10-15 मिनटसम्म मजाले जतिसम्म बस्नु सक्यो सेक्नु सक्यो भने एकदमै राम्रो बेनिफिट पाउँछ। त्यसैले गर्दै गर्दै जाँदाखेरि होइन यो खुट्टाहरू अब हुन्छ नि हिलोले खाने होइन, हाम्रो नेपालतिर त हिलोले खाने हुन्छ। त्यसमा पनि हामीले हिजोको दिनमा कति नुन दल्थ्यो, नुन त्यो बेसार दल्थ्यो, कपडै पहेँलो हुने गरेर, त्यतिर पनि लाउनु एकदमै राम्रो बेनिफिट पर्दो रहेछ होइन, बेनिफिट पाउँछ। यसैले हामीले भनिन्छ नि, एउटा मेरो यहाँको बच्चाहरू पनि यस्तो तल प्ले एरियामा खेलेर आउँदाखेरि यस्तो त्यसलाई डाबर डाबर हुने कि होइन, अनि मजाले नुहाइदिएर चाहिँ गान्धीजी टुथपेस्ट लगाइदिएपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ ओहो very very cool, very very nice भन्छ कि, त्यो एकैछिनमा तुरुन्तै त्यो डाबर हराउँछ कि होइन। यो अहिले हाम्रो यो साउले पनि विश्वास भइसकेको छ कि हाम्रो होइन। मैले पहिला भनेको थियो मेरो दाँत यस्तो चिसो हुन्छ, एउटा चिसो खाए पनि लाग्ने, हावा एकदम एकदम सिर गरेर आउँछ दाँत। मैले चाहिँ ब्रस गर्नुहोस् त टुथपेस्ट एकदमै राम्रो छ गान्धीजी टुथपेस्ट भन्ने। अब मैले त अब आजको भोलि कति हुन्छ होइन, गर्दै जाँदाखेरि चाहिँ खै हुँदैन रहेछ भन्नु। मैले भने कसैलाई छिटै हुन्छ, कसैलाई समय लाग्छ भन्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ फेरि पनि बेनिफिट पायो होला होइन। पाउँदाखेरि कसलाई अस्ति एउटा साथीलाई लगेको, आफूले बेनिफिट पाएर त अरूलाई वाताउनु सक्दो रहेछ नि त, यति राम्रो। अनि हिजो पनि बाहिर जान्थेमा मलाई गान्धीजी टुथपेस्टमा ब्यागमा हालिदिएँ, अलिकति सकसक गर्ने घाँटी। अहिले मौसम चेन्ज भइरहेको छ, सबैले टुथपेस्ट गान्धीजी टुथपेस्ट माग्छ। हुनु त आफन्तहरूले पनि फ्रीमा चाहिँ पायो भने माग्ने हो, अब किनेर कहिले पनि युज गर्दैन है। गर्दै जाँदाखेरि एउटा यसै गरी हाम्रो मसाज ओइल, मसाज ओइलले यति राम्रो होइन, त्यो हाम्रो कान चिलाएको हुन्छ भन्नु चाहिँ हाम्रो गानोडर्मा सेवन गर्दै जाँदाखेरि चाहिँ यो मसाज ओइल चाहिँ होइन कानबाट पनि चिलाएर कानागुजीबाट पनि जान्छ, यो हाम्रो कप यो खगरबाट पनि जान्छ, पसिनाबाट पनि जान्छ भने हो रहेछ होइन। कान यति चिलाउँछ कि कान यति चिलाउँछ, त्यो मसाज ओइल चाहिँ नहल्लाइकन ड्रप चुहाइदिनु त कति शान्त हुन्छ। त्यसैले हामीले कान चिलाएको छ भने पनि गान्धीजी टुथपेस्ट यति नै मुखभित्र हालिदिउँ त त्यो पिरो पिरो मजाले कानमा जान्छ, यति राम्रो बेनिफिट पाउँछ कि होइन। गर्दै जाँदाखेरि फेरि पनि हाम्रो टाउको एकदमै चिलाउने हुन्छ, डन्ड्रफ हुन्छ चाया होइन। त्यसमा चाहिँ के गर्नुपर्ने भने यो गान्धीजी टुथपेस्ट अनि हाम्रो गान्धीजी स्याम्पू मजाले हाम्रो कपालमा चाहिँ स्याम्पू पानी नलगाइकन होइन, त्यो पानी लगायो भने त त्यो पुरै नै त्यो स्याम्पू उयो हुन्छ नि त, पग्लेर जाने हो। अब 10-15 मिनट आधा घन्टासम्म राख्दाखेरि त त्यो सबै पिग्लिन्छ नि त होइन, धेरै पानी चुहिन्छ। त्यसैले एउटा यत्रो कटोरीमा हामीले पानी आफूलाई कति टाउको कपालमा कति चाहिँ लाग्छ त्यो पानी हिसाबले लगाउने होइन, स्याम्पू यति हाल्ने, गान्धीजी टुथपेस्ट हाल्ने, मजाले घोलेर त्यो कपाल झर्ने पनि यति राम्रो बेनिफिट पाउँदो रहेछ कि मजाले दल्ने होइन, त्यो पानीले यति भिजै भिजाउने क्या, अनि त्यो कपाल त्यत्तिकै राखिदिने, आधा घन्टासम्म राख्नु, पखाल्नु त यति राम्रो बेनिफिट पाउँछ। ए अहिले कपाल धेर झर्नेको एकदमै समस्या आइरहेको छ, कपाल पनि पलाउने होइन, यो हाम्रो चिलाइ पनि मर्ने, डेन्ड्रफ पनि हराउने, यति राम्रो। धेरैको एउटा क्वेसन अहिले हुन्छ कि कपाल यस्तो झरेर कसै कसैले मलाई हिजोको दिनमा एकदमै मजाक गर्नुहुन्थ्यो क्या, हाँसी मजाक, कितना डिएक्सन डिएक्सन बोल्ते पागल हो क्या क्या भन्नेहरू अहिले मलाई होइन गान्धीजी टुथपेस्टमा आउँछ। यसैले हाम्रो गान्धीजी स्याम्पू अनि यो खुट्टा एकदमै त्यसलाई धेरै एकदमै हिँड्दाखेरि गाह्रो भएको थियो अस्ति पुरा खुट्टै कपडै होइन, मलाई कसरी के गर्नुपर्ने मेरो खुट्टा भन्दै जाँदाखेरि तल प्ले एरियामा मैले चाहिँ मसाज ओइल लाउनु होइन, मसाज ओइल मात्र लाएर हुँदैन, यो समस्या भनेको त भित्र छ नि त, हाम्रो सेम म्यान हाम्रो एकदमै कोचले छ नि त समस्या होइन, त्यस कारण त्यो भरेपछि पो बाहिर फैलिने हो त भन्दै जाँदाखेरि कफी पिउनुपर्छ भन्दै थियो। कफी पिउनुहुन्छ लेकिन नामको लागि पिउनुहुन्छ, लेकिन होइन जति पनि कफी पिउँदै जाँदाखेरि हाम्रो भित्रको टक्सिनहरू बाहिर निकल्छ। त्यसरी त्यो खुट्टामा यो अनि मलाई ल्याइदियो नि त मसाज ओइल भन्ने ल्याइदिएको थियो मलाई, ठिक छ म स्यालेरी आएपछि मात्र दिन्छु, स्यालेरी म्याडमले दियो भने हुन्छ, मैले चाहिँ अब त्यो मेरो मन त त्यसै हुन्छ, ठिक छ जतिखेर दिए पनि अब भनेर, उसलाई समस्या परेको र मलाई समस्या परेको एउटै जस्तो लाग्ने कि मलाई चाहिँ। गर्दै जाँदाखेरि बेलुका नै उसले म्याडमले पैसा पनि दिएको रहेछ होइन, पैसा पनि दिएको रहेछ। भोलिपल्ट त बेलुका त भेट्दाखेरि त यति राम्रो गयो मलाई, यो तेलले मलाई यति राम्रो गर्यो कि thank you भनेर भन्यो क्या होइन। हो तिमीलाई छिटै राम्रो बेनिफिट पाइछ, तिमीले कन्टिन्यू गर्नु होइन, हामीले आज लगाएर हुँदैन, कन्टिन्यू हामीले एउटा समस्या नआए पनि लगाइदियो भने भोलिको दिनमा हामी ठुलो समस्याबाट पनि बच्छ भन्दै जाँदाखेरि मेरो पनि मासीलाई पनि यस्तै भएको थियो, हिँड्नु नसक्ने भएको छ। हो त्यो तेल लगाएर मात्रै हुँदैन, हामीले भित्र पिउनु पनि पर्यो, भित्रको टक्सिनहरू बाहिर निकाल्नुपर्छ होइन। हामीले एकैचोटि 100 पिपी गर्नुपर्छ भन्ने छैन है भन्दै जाँदाखेरि म युज गर्छु भनेर भन्नुहुन्छ है। गर्दै जाँदाखेरि यसै गरी हाम्रो यति राम्रो यो रोसियाली जुसले पनि हाम्रो होइन एकदमै राम्रो, यो हाम्रो कोषलाई चाहिँ एकदमै स्वस्थ राख्दो रहेछ। मैले पनि एउटा बेनिफिट होइन पाइसकेँ। त्यसैले रोसेलिया टेब्लेटले चाहिँ मैले अलिक अमिलो अमिलो हुँदो रहेछ, त्यो चाहिँ मैले चुसेर पनि खाएको, त्यो चाहिँ अलिकति हाम्रो मुख ड्राई। त्यसै पनि हामीले गानोडर्मा सेवन गर्दै जाँदाखेरि चाहिँ हामीलाई अलिकति पानी बढी चाहिँदो रहेछ होइन, हामीले पानी पिउनु खोज्दैन त होइन। त्यसैले यति राम्रो यो लेमन जुस पनि यति राम्रो बेनिफिट पाउँदो रहेछ कि हिजोको दिनमा यो पिसाब पोल्ने हुन्छ होइन, यो समस्याहरू थियो होइन। त्यसैले हामीले पानी पिउँदैन, लेमन जुसले हामीले होइन लेमन जुस मात्रै बनाए। अहिले गर्मी चिसो महिनामा चाहिँ अलिकति हामीले टी पनि बनाउनु मिल्दो रहेछ होइन त। एकदमै राम्रो देख्नु मात्रै यस्तो ए के हो भने पावर, यति पावर छ क्या हाम्रो होइन लेमन जुसमा। त्यसैले मेरो छोरीले पनि कहिले त कोक पिउन, कोक होइन, एक दिन पिएर होइन, एक दिन पिएर भोलि एक दिन पिएर त्यो बानी हुन्छ नि त होइन, एक दिन पिएर केही पनि हुँदैन भन्ने हुन्छ, भोलिको दिनमा पनि त्यही अवस्था जान्छ। त्यसैले हामीले राम्रो चिज पिउनु भन्दै जाँदाखेरि मान्छ होइन। गर्दै जाँदाखेरि मैले यसैले हाम्रो मसरुम पाउडर होइन, मसरुम पाउडर चाहिँ त्यो दुइटै कार्जी र जेलको त्यो मिसिएको छ होइन। एउटाले चाहिँ भित्रभित्र खोताल्ने कता कता रोग, पहिला चाहिँ हाम्रो गानोडर्मा सेवन गर्दै जाँदाखेरि चाहिँ मलाई अनुभव पाएँ, त्यो हाम्रो समस्यामा जाँदैन रहेछ। यो भित्र हाम्रो कोषलाई क्लिन गर्दछ, हाम्रो कोषलाई क्लिन गर्छ 1 महिना, 2 महिना, 3 महिना, 4 महिना होइन। त्यो क्लिन गरेपछि लास्टमा गएर त्यो समस्यामा जाँदो रहेछ। समस्यालाई चाहिँ के गर्छ, एउटाले चाहिँ त्यो भित्रभित्र भित्र खोताल्दै जाने, एउटाले चाहिँ क्लिन गर्दै जाने रहेछ। यति राम्रो हो नि। हाम्रो सरले भन्नुहुन्छ त्यो हाम्रो स्किन सिडी यो हस्पिटलमा गएर सिडी स्क्रिन गर्छ नि होइन, भिडियो एक्सरे गर्नु, त्यस्तै हाम्रो निकालेर बाहिर फाल्दो रहेछ। एकदमै राम्रो हाम्रो गानोडर्मा। त्यसैले हामीले भनिन्छ नि कर्डिसेप कफीबाट पनि यति राम्रो बेनिफिट। कर्डिसेप कफी अहिले भनिन्छ नि मौसमको बारे पनि नमौसम हुँदा पनि हामीले चिसो पानीमा पनि घोलेर पिउनु सकिनुपर्छ कर्डिसेप कफी पनि होइन। त्यो कर्डिसेप कफीमा यार्सा गुम्बा त्यसैले हाम्रो माइग्रेनको, यसैले हाम्रो भनिन्छ नि त्यो हड्डी जोइनहरू होइन, त्यसरी हाम्रो एकदमै यो घाँटीमा त्यो रुगाहरू हुन्छ नि त, त्यो अलिकति कफहरू, त्यो ग्यास्ट्रिकलाई, यो पत्थरीको समस्या पनि त्यो पनि क्लिन गर्दो रहेछ। मैले अनुभव पाइसकेँ, मैले लिएर आउँछु, त्यो मैले मिलाई मिलाई पिउँछु। त्यो पनि हामीले एउटा कसैले भन्नुहुन्छ कि यो लिन्जी ब्ल्याक कफीले कपालमा त्यो मेहेन्दी मलाई चाहिँ यति एकदमै मेरो मन चाहिँ एकदमै दुःख लाग्छ कि टाउकोमा लाउने भन्दा मुखमा लाउने नि होइन भन्दै जाँदाखेरि, लेकिन एकदमै राम्रो गानोडर्मा हाम्रो होइन एउटा लिन्जी ब्ल्याक कफीदेखि लिएर हामीले एकदमै राम्रो अरूलाई भन्दै जाँदाखेरि ए यस्तो कफीले पनि के होला भन्नेको धेरैको क्वेसनहरू हुन्छ। हामीले चाहिँ त्यो कुरा काट्नेहरू धेरै हुनुहुन्छ होइन। म चाहिँ के लाग्छ कि भनेदेखि यो भाग्य मान्नेले मात्रै भेटाउँदो रहेछ, भाग्य मान्नेले भेटाएको छैन भने यो टिक्नुलाई स्टार डायमन्ड बनेको पनि त्यो टिक्दैन रहेछ। मैले देखेको छु कतिले भड्काउने छ, ए म स्टार डायमन्ड बने, मैले के गर्नु सकिनँ, तिमीहरूले के गर्नु सक्छ, छोडिदे छोडिदे भनेर हामीले के भन्यो, हामी त त्यो स्टार डायमन्ड बन्छ, यो मैले पैसा आउँदो रहेछ भनेर हामी त्यो क्षेत्रमा थिएन नि त, हिजोको दिनमा हामी बुझेको थिएन नि त होइन। आजको दिनमा बुझ्दै जाँदाखेरि हामी स्टार्टर पनि बढ्ने, पैसा पनि आउने बाटो हाम्रो डक्टर लिमले यति राम्रो सिस्टम बनाइदिनु भएको छ होइन। त्यो सिस्टमबाट हामीले डक्टर लिमले दिएपछि त हामीले त थापेर खाइदिनु भयो होइन। म एकदमै खुसी लाग्छ कि हिजोको दिनमा मैले त्यही भन्छु, हामी सिइओ बन्नु त छोडिदिनु होइन, स्टार्टर अब स्टार डायमन्ड बन्ने त छोडिदिनु, लेकिन हामी एउटा स्वास्थ्य कमाउन सकेको छ। यसैले अहिलेको देख्छु नि कति नेपालमा हुनुहुन्छ, हर जग्गामा यो हर जग्गामा यस्तो पीडितहरू धेरै हुनुहुन्छ होइन। नेपालमा देख्छु कतिको सहयोगमा हुनुहुन्छ होइन। त्यो देख्दै जाँदाखेरि हामी पनि 100% त्यो अवस्था त पुगेको थियो होइन। आजको दिनमा हामीले यो मुक्ति पाइसकेको छ। यसैले हामीले मलाई स्वस्थ भयो, म मेरो होइन, म एकदमै मेरो रोगबाट मुक्ति पाएँ भनेर हामीले छोड्ने अवस्था गर्नु हुँदैन। त्यसैले मैले यो खानाको रूपमा म बाँचुन्जेलसम्म म खानुपर्छ भनेर मैले एकदमै हामीले सोच बनाउनु पर्छ होइन। गर्दै जाँदाखेरि धेरैको क्वेसन, ए म ठिक भयो, म अब छोडिदिने। धेरै डक्टर लिमले इङ्ग्लिसहरू भन्नुहुन्छ, मैले सुनेको डक्टर लिमको होइन, इङ्ग्लिसहरू भन्नुहुन्छ यो केमिकल हो होइन, खाएको छ केमिकल टक्सिन, अनि म ठिक भयो हामीले छोडिदिन्छ नि, काम ब्याक हुन्छ भन्नुहुन्छ त्यो रोग हो, 100% हो यो होइन। गर्दै जाँदाखेरि अरूले भन्दै जाँदाखेरि कफी पिउनुहुन्छ, ए पिउँदैन म त पहिला चाहिँ 5 वर्ष पिएको भन्नु हो। 5 वर्ष पिएर हामी त्यो 5 वर्ष मात्रै हामी खाना खान्छ त होइन नि त। हामीले अहिले त्यो म ठिक भयो, म मुक्ति पायो, मैले छोडिदिनु त, त्यो मैले अहिले कुनै खाना खाइरहेको छ, त्यो भित्र जमेको छ। त्यसैले हाम्रो किडनी ड्यामेज गरेको छ, लिभर ड्यामेज गरेको छ होइन। यो ब्लड सर्कुलेसनमा भएको छैन, ब्लड सर्कुलेसन नभएर त्यो अवस्था कस्तो गम्भीर पुग्छ। अब ब्लड सर्कुलेसन नभएपछि त त्यो हाम्रो खुट्टा हातहरू काट्नु अवस्था हुँदो रहेछ होइन। त्यो अब रगतै पास भएन भने त त्यहाँदेखि त डक्टरकोमा जानु त हातहरू खुट्टाहरू मर्दै गयो, इलाज हुँदैन, काटिदियो होइन। काटिदिएपछि के काम, अब पेट त छ, खानु त पर्यो होइन। त्यो सहयोग नमाग्यो के अब होइन, सामाजिक सञ्जालमा नम्बर हालेर सहयोग माग्नु अवस्था के गर्नु, कतिको भनाइहरू सुन्नु पर्दो रहेछ। त्यसैले हामीले बुझिसकेको छु होइन। मैले पनि हिजोको दिनमा मैले एउटा आफ्नो छोराको समस्याको कारणले मैले पनि यति राम्रो खाना खानु पाएँ, म एकदमै खुसी छु। त्यसैले मैले भन्छु नि, हामीले एउटा पैसाको पछि हिँडेर हाम्रो जिन्दगी चाहिँ हाम्रो शरीरले चाहिँ एकदमै बर्बाद गरेको छ। हामीले भनिन्छ पैसाको पछि हामी पैसाको लोभ हुन्छ, यो पैसा छ भने अलिकति केही भन्छ कि, मेरो शरीरले छैन भने त्यो पैसा आउने बाटो हुन्छ हुँदैन। त्यसैले मैले बुझ्नुपर्छ, त्यो म स्वस्थ भएर पो मैले मेरो पैसा आउने बाटो छ, म स्वस्थ छैन भने मेरो होइन कुन अवस्थामा पुग्छ। अहिले कति ठुल्ठुलो मालिकहरू कति ठुल्ठुलो रोगहरूले होइन उत्पादन, उनीहरू त अब धनी मान्छेहरू त हस्पिटलमा उपचार गर्छ, हामी जस्तोले यो उपचार गर्नु त छोडिदिनु, हामीले दबाई नै किनेर खानु अवस्था छैन। त्यस्तो किडनी ड्यामेज किडनीहरूको हाल्नु त छोडिदिनु होइन, किडनी हामीले फेर्नु सकिँदैन। त्यसैले हामीले डायलिसिस पनि गर्नु सक्दैन। कतिले त्यो किडनीलाई डाइजेस्ट गर्दाखेरि पनि एकदमै रकम उठाउनु हुँदो रहेछ होइन। कतिको त्यस्तो देखेको छु। गर्दै जाँदा हामी एकदमै राम्रो क्षेत्रमा छु। अरूलाई भन्दै जाँदाखेरि अरूहरूले ए यस्तो कफीले पनि के होला भन्ने, लेकिन हामीलाई त अनुभव पाएको छु नि त होइन। हामीले अनुभव पाएर अरूले सुनोस् या नसुनोस् होइन, म स्वस्थ बनेको छ नि, हस्पिटलमा पे त गर्नु परेको छैन, नत्र भने हामीले होइन। अनि यसो अब धनी अब अमिर अमिरहरूले त घर बनाएर राखेको हुन्छ, घर बनाएर त्यो रोग बनेर हस्पिटलको बेडमा छटपटिरहनु परेको हुन्छ, कपाल झरेर त्यो कपाल टेक्ला भइसकेको छ क्यान्सरले, त्यो कुनामा लट्ठीको सहारामा त्यो हस्पिटलको बेडमा कुनामा बस्नु परेको हुन्छ। त्यो घर बनाएर के गर्नु, जस्तो आयो त्यस्तै जानु, त्योभन्दा राम्रो हाम्रो स्वास्थ्य कमाउने हो नि तपाईँलाई होइन। मैले अहिले म ठिक छु, स्वस्थ छु, मैले कुनै ठाउँमा म जान्छु भने पनि म जानु सक्छ होइन, मैले यस्तो गर्छु भने पनि गर्नु सक्छ। सबभन्दा ठुलो चाहिँ हाम्रो एकदमै स्वास्थ्य नै धन हो। त्यसैले हाम्रो स्वास्थ्यलाई एकदमै माया गर्नुपर्छ। हामीले भनिन्छ कि एउटा कुनै पनि यो हाम्रो शरीरमा चाहिँ रोगले हामी छटपट नछटपटिकन हामी त्यही हुन त हो। रोग लाग्नुभन्दा त हामी एकदमै रोग नलाग्ने नै बेस्ट छ। त्यसैले हामी रोग नलागेसम्म ए मलाई ठिक छु केही भएको छैन होइन, हाम्रो 100% हामी रोग नहुने कुनै पनि छैन। यो हाम्रो शरीरमा चाहिँ 80% रोगले चापे पनि हामी स्वस्थ नै हुँदो रहेछ, एकदमै राम्रो होइन, एकदमै स्वस्थ। पछि 99% पुगेपछि चाहिँ ढलिन्छ त, अनि रोगी हुने, हस्पिटलतिर जाने, अनि डक्टरले पनि लु यस्तो रोग लाग्यो होइन, त्यहाँदेखि त अन्तिम भइसकेको हुन्छ। त्यो यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, अनि डक्टरको दबाई दिएछ दबाउनु मात्र काम गर्छ। लास्टमा हाम्रो डिएक्सनतिर खोज्नु आउँछ, डिएक्सनमा आएर चाहिँ लास्टमा लु होइन लु यस्तो डिएक्सनको प्रोडक्ट यस्तो विरोध गर्नु थाल्छ हो। त्यसैले हाम्रो गानोडर्मालाई एकदमै सेवन गर्नु पर्छ हामीले। त्यसैले हामीले भनिन्छ नि कुनै पनि यो चाहिँ मलाई चाहिँ लाग्छ कि गानोडर्मा यति मैले एकदम कष्ट छ भन्ने जस्तो लाग्दैन। अरूले भन्नुहुन्छ कि ए महँगो छ, म घरमा पैसा गर्नुपर्छ, मेरो फ्यामिलीलाई हेर्नु होइन। अहिलेको जमाना के छ भने चाय नपिकन त हामी बसिँदैन, दाँत नमाजिकन त हामी बसिँदैन, ननुहाइकन त हामी बसिँदैन होइन। त्यति गर्दै पनि हामी धेरै स्वस्थ बन्ने हो नि त। त्यो बुझ्दै जाँदाखेरि त त्यो बाहिरको चिज नलिकन हामीले डिएक्सनको अफिस गएर त अर्ग्यानिक हामीले युज गर्दै गयो भने हामी यति राम्रो बेनिफिट पाउँछ कि भोलिको दिनमा होइन। अहिलेको समय मानव जातिलाई एउटा आयो र अचो होइन, कसलाई दुखायो, मलाई हो नि त। त्यसैले कुनै पनि भारीहरू बोकेको छ भने तिमीलाई गरम भएछ खोइ म अलिकति सघाइदिन्छु भनेर मैले सघाउँछ। त्यो आयो र अचो भएको छ नि त, त्यहाँ कसलाई पीडा हो, मैले बुझ्नुपर्छ कि मलाई हो भोलिको दिन। त्यसैले हामीले एकदमै जतिखेर समस्या आयो त्यतिखेर हामीले युज गर्ने होइन त, त्यतिखेर जतिखेर समस्या आयो त्यतिखेर युज गऱ्यो भने त त्यो समस्या त हाम्रो त समाधान हुँदैन होइन। म त्यही कुरा गर्छु कि होइन, गान्धी टुथपेस्ट पनि हामीलाई दाँत नदुख्दैखेरि नै हामीले युज गरौँ होइन। त्यो बाहिरको हेर्नु कति केमिकल, त्यो रातो त्यो टुथपेस्टमा रातो हरियो होइन, त्यो सेतो, त्यसमा एउटै टुथपेस्टमा त्यत्रो रङ हालेको छ, त्यो त एकदमै केमिकल एकदमै उयो हालेको छ। त्यसैले हामीलाई क्यान्सर दिए जस्तो भएको छ। गर्दै जाँदाखेरि हाम्रो खाना कुनै पनि राम्रो छैन। त्यसैले हामीले राम्रो खाउँ, राम्रो लाउनु भन्दा पनि आफूले राम्रो खाएर हाम्रो टक्सिनहरू चाहिँ बाहिर निकाल्ने काम गर्नुपर्छ। यति भन्दै फेरि पनि होइन, मैले पनि सिक्नेमै छु, सिक्दैछु भन्दै यतिखेरसम्म हाम्रो ग्रेट लिडर सर सुनेर साथ दिनु विशेष त धन्यवाद। मैले पनि आफूले खाएको लाएको होइन, त्यो नै आफूले सेयरिङ राखेको छु, कुनै बढाइचढाइ होइन। मैले पनि आफूले खाएर लाएर मैले बेनिफिट पाएको यो नै होइन। म अहिले मेरो बच्चाहरूलाई पनि म भन्छु होइन, मेरो बच्चाहरूले पनि मान्छ। हिजोको दिनमा मम्मी म अब मलाई ठिक भइसकेँ होइन, अब हामीले लामो समयसम्म लिनु सक्दैन, महँगो छ भन्दै जाँदाखेरि मेरो शरीर रन्जर युज गर्नु, जब मेरो शरीरलाई न आफूले खुसी गर्नु भन्दै जाँदाखेरि आजको दिनसम्म हेर्नुहोस्, टाइम टाइममा भिडियो पठाउँछ, मम्मी मलाई अहिले पनि त्यो पत्थरीहरू गइरहेको छ। हो, मेरो कुरा नमानेको भए त्यो पत्थरीभित्र जमेपछि हाम्रो किडनी किडनीलाई ड्यामेज गर्ने हो हैन, हामीले आफ्नो स्वस्थ रहने हो हैन। अहिले धेरै आएको समस्याहरू, हामी अवस्था गम्भीर छ, हाम्रो शरीरलाई चाहिँ एकदमै गलाइरहेको छ, हाम्रो सास छिटो जाँदैन। त्यसैले हाम्रो गानोडर्मा सेवन गर्दै जाँदाखेरि हामीले शरीर तर्बिरहनु पर्दैन, हाम्रो एकमुठी सासलाई सजिलो तालले जान्छ भन्दै फेरि पनि एकदमै सुनेर साथ दिनुभयो यतिखेरसम्म हैन। हाम्रो ग्रेट लिडर सर मिस म्याडमहरू हुनुहुन्छ, म पनि सिक्नेमै छु, सिक्दैछु, कुनै कमी कमजोरी हुनसक्छ त्यसमा हजुरहरूले सुधारेर सुनिदिनुहुन्छ भन्दै यो म बोल्दै गरेको माइक्रोफोन हाम्रो एसएसटी तारानाथ पोले सरलाई नै हस्तान्तरण गर्दै गुड मर्निङ सर, अघि बढाउनु होला सर, गुड मर्निङ।